Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
झण्डै 70 वर्षको प्रयासपछि नेपालमा कम्युनिस्टले संसद सुविधाजनक बहुमतसहित सरकार गठन गरेका छन्। न्यायपालिका बाहेक राष्ट्रपति लगायतका राज्यमा मुख्य सबै पदमा नेकपाका प्रतिनिधि निर्वाचित छन्। एउटा बाहेक सबै प्रदेश सरकार र 60% भन्दा बढी स्थानीय तहका सरकार कम्युनिस्ट पार्टीले चलाइरहेका छन्। लामो समयको राजनीतिक अस्थिरता र सङ्क्रमणपछि जनताले स्थिरता सहितको समृद्धिका लागि नेकपालाई बहुमत दिएका हुन्। निर्वाचन परिणामलाई प्रभावित गर्न नेकपाका एकजना अध्यक्ष केपी शर्मा ओलीले नाकाबन्दी विरुद्धको अडान र पहिचान विरोधी राजनीतिका आधार पनि सहयोगीका भूमिका थिए। सरकार बनेको 26 महिना पुरा भएको छ। दुई कम्युनिस्ट पार्टी मिलेर एसियाकै तेस्रो ठूलो कम्युनिस्ट पार्टी बनेको छ। यससँगै नेकपालाई आफ्नो नेतृत्वमा कस्तो समाज बनाउने, कस्तो राजनीतिक संस्कृति निर्माण गर्ने, सुशासन कसरी स्थापित गर्ने, सामाजिक न्यायको अनुभूति जनतालाई कसरी दिने, पराधीनताको जालो कसरी काट्ने, सबल राष्ट्रिय अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने सवालमा आफ्ना नारालाई व्यवहारमा उतार्ने महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। नेपालको पछिल्लो 30 वर्षको राजनीतिक इतिहास अनेक उतार चढावसहित मूलत संसदीय राजनीतिक दलहरूले भित्राएको विकृति र भ्रष्टाचारको पर्याय बनेर बित्यो। त्यसको आरम्भ काङ्ग्रेस खास गरी शेरबहादुर देउवाले गरेका भए पनि 2053 पछि तत्कालीन एमाले पनि यसको एउटा कर्ता रहिआएको थियो। यी सबै अनुभवलाई ध्यानमा राखेर नेपालको संविधान 2072 जारी हुँदा र पछि बनेका केही कानुनले विकृतिका स्रोतमा बिर्को लगाउने प्रयास गरेका छन्। यी सबै विकृतिलाई खाल्टोमा पुरेर अघि बढ्ने र लोकतान्त्रिक पद्धतिको नमुना दिने अवसर पनि नेकपालाई थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेकपाले जस्तो सरकार चलाइरहेको छ र जे जस्तो संस्कृति निर्माण गर्न खोज्दैछ त्यसले त्यही 25 वर्ष अघिको संसदीय राजनीतिलाई मात दिँदैछ। गत सोमबारदेखि शुक्रबारसम्म जे जस्ता राजनीतिक घटना घटे या घटाइए तिनले आम नेपालीलाई झस्काएको छ। प्रधानमन्त्री ओलीले राजनीतिक दल विभाजन सम्बन्धी केही नियन्त्रणमुखी प्रावधान खारेज गरेर दल विभाजनको पुरानै खेल खेल्ने बाटो खोले। संवैधानिक परिषदमा आफूले चाहे जस्तो निर्णय गर्न सकिने, त्यसका लागि प्रतिस्पर्धी दल मात्र होइन आफ्नै दलको समेत सहमति नचाहिने स्वेच्छाचारी उपायसहित ऐन संशोधन गराए। त्यस लगत्तै जे भयो त्यो झन आपत्तिजनक थियो। प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा नेकपाका दुईजना सांसद र एकजना निवर्तमान आइजिपी मिलेर सङ्घीय समाजवादी पार्टीका एकजना सांसदलाई दल फोर्न बाध्य पार्ने गरी महोत्तरी पुगेर काठमाडौँ ल्याइ पुर्याए, जहाँ उनलाई प्रधानमन्त्रीसँग भेटेर मन्त्री बनाउने शर्तसहित पार्टी फुटाउने निर्णयमा हस्तक्षेप गराउने ध्येय थियो। भवितव्यले सो योजना सफल हुन त पाएन, तर यसबाट प्रधानमन्त्रीको नियत भने प्रष्टै भयो। आफ्ना योजनामा असफल भएपछि प्रधानमन्त्रीले दुवै अध्यादेश फिर्ता लिएका छन्। तर एउटा सानो राजनीतिक दल विभाजन गर्न उनले गरेका प्रयासपछि नेकपा देशमा कस्तो लोकतान्त्रिक अभ्यास गर्न चाहन्छ, कस्तो व्यवस्था निर्माण गर्न चाहन्छ भन्ने विषयमा गम्भीर प्रश्न भने जिउका त्यौँ छ। नेकपाले प्रधानमन्त्री ओलीका कदम गलत हुन् भनेर प्रष्टसँग भनेन, उनलाई त्यसका निम्ति नसित पनि दिएन। जबरजस्ती पार्टी विभाजनका लागि हिँडेका आफ्ना सांसदलाई कारवाहीको दायरामा पनि ल्याएन भने नेकपाले कमसेकम लोकतन्त्र र वर्तमान संविधानप्रति उसको प्रतिबद्धता दाबी गर्ने नैतिक धरातल गुमाउनेछ। जनताले यसको हिसाब आगामी निर्वाचनमा गर्नेछन्। तर नेकपाको नेतृत्वले निर्वाचनसम्म पर्खन्छ कि अहिले नै आफूलाई सच्याउँछ, त्यसमा उसको भविष्य भने निर्भर गर्ने देखिन्छ।